भने अबको 5 वर्ष पछाडि एउटा यस्तो समय आउँछ कि हाम्रै छोराछोरी नाति नातिनाले हेर हाम्रा बा त्यतिखेर त्यो शिवालयको हलमा गएर युटनको क्लास त लिएका अरे, हेर हाम्रा हजुरबाउको बुद्धि, त्यतिखेर एउटा आइडी बनाएको भए कम्तीमा पनि 10-20 हजार कस्टमर त्यतिखेर भइदिएको भए ती कस्टमरलाई म जापान गएको थिएँ, जापानमा अरू 1 लाख कस्टमर बनाउँथेँ। ऊ अघि कोलगेटको मालिक घुर घुर्नी दाउँदा पनि हुर हुरी पैसा आए जस्तै मान्छेले युटनको साबुन प्रयोग गरेर नुहाउँथे, पैसा मलाई आउँथ्यो। युटनको चिया खान्थे, पैसा मलाई आउँथ्यो। युटनको रोयल जेली खान्थे, पैसा मलाई आउँथ्यो। हेर हाम्रो हजुरबाउको बुद्धि भन्ने दिन नआउला भन्न सकिँदैन। त्यसकारण आउनुहोस्, हामीले हाम्रो परिवारमा घरलाई आर्थिक रूपमा कसरी समृद्ध बनाउने यो शिक्षा पनि दिनु छ। त्यही भएर हामी तपाईँका सन्तान तपाईँलाई यही अपिल गर्छौँ कि पैसाको लागि विदेशमा गएर अरूको दास बन्ने भन्दा पनि यही देश बदल्ने नेपालीको आश बन्न सकुन्। सफल त उनीहरू बन्छन् बन्छन्, असल पनि बन्न सकुन्। हो, त्यसैका लागि युटर्न बिजनेस स्कुलको सुरुवात भएको छ र यो यस्ता खालका कार्यक्रम फेरि फेरि पनि हजुरका सहरहरूमा आयोजना हुन्छन्। त्यस्तो बेलामा हजुरहरू सपरिवार अझ एकजनाले बढीभन्दा बढी व्यक्तिलाई इन्भाइट गर्नुहोस्। आजको कार्यक्रमबाट मलाई लाग्छ यहाँ किन आएछु भन्ने पक्कै भएन होला, एउटा मात्रै भए पनि केही नयाँ कुरा सिकियो। अघि ड्याडीहरूलाई यो कुरा भन्दै गर्दा मम्मीहरू मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो, आज मैले बुढो ल्याउनु पर्ने रहेछ, मेरा बुढाले नि यो कुरा सुनेका भए त कति राम्रो हुन्थ्यो होला भन्ने लाग्यो होला। अब म मम्मीहरूलाई पनि भन्छु, एक रथको दुई पाङ्रा भनेको छ, श्रीमान श्रीमती बराबरी हुन्, महिला र पुरुष बराबरी हुन् भनेका छन्। त्यसो भए हामीले पनि त पारिवारिक समृद्धिमा श्रीमानले 50,000 काहीँ कमाउनुहुन्छ भने तपाईँले 1 लाख कमाइदिँदा हुँदैन त? आउनुहोस् युटर्नमा। यहाँ त झन् सबभन्दा ज्यादा यो त होम बेस्ड बिजनेस भनिन्छ, महिलाहरूले झन् ज्यादा प्रगति गर्न सक्नुहुन्छ। थुप्रै महिला दिदीबहिनीहरूले मासिक रूपमा लाखौँको आम्दानी गर्न थालिसक्नु भएको छ। यो त कम्पनी स्थापना भएको छोटो कालको कुरा हो। अबको 5 वर्ष पछाडि के होला, अबको 10 वर्ष पछाडि के होला? त्यसैले प्रिय व्यक्तिहरू, जति पनि यहाँ महिलाहरू आउनुभएको छ, तपाईँहरूले सुरुवात गर्नुहोस्। तपाईँहरूलाई त झन् सजिलो छ, ओल्लो घर पल्लो घर, दिदी म त यी युटनकै डिसवासले भाँडा माझ्छु नि, यो त यस्तो नि भन्न पाइयो, युटनकै टुथपेस्ट प्रयोग गर्छु भन्न पाइयो, युटनकै रोयल जेली खाएँ, मलाई त पेट दुख्ने समस्या थियो, भोलि कम हुन्छ नि त। युटनबाट पेट दुख्ने समस्याको समाधान भयो। तपाईँहरूले त झन् बसी बसी क्या ओल्लो घर पल्लो घर गफ गर्दा गर्दै व्यापार हुन्छ। तपाईँको कारणले जब उता पनि उपभोक्ता, उता पनि प्रयोगकर्ता, उता पनि कस्टमर, जब कम्पनीको कस्टमर बढ्छन् कम्पनीको सेल्स बढ्छ, जब कम्पनीको सेल्स बढ्छ कम्पनीको आम्दानी बढ्छ, कम्पनीको आम्दानी बढ्दा हेर्छ कसको कारणले हाम्रो बिक्री बढ्यो, फलानाको कारणले, उसैलाई प्रफिट दिन्छ, उसैलाई प्रफिट दिन्छ। यहाँ पैसाको रुख भएर रुखबाट पैसा टिपेर बाँडेको होइन कि ती 58 वर्षकी भोजकुमारी दिदीले पनि व्यापारै गरेर महिनाको 7 लाख कमाएको हो। ऊ 24 वर्षको गोपाल खवास भन्ने पूर्वमा हुनुहुन्छ एकजना युवा, कलेज पढ्नुहुन्छ, बिचमा आर्थिक समस्याकै कारणले प्लस टू पछाडि 2-4 वर्ष कमाउनेतिर लाग्नुभयो, कलेज कन्टिन्यू गर्न सक्नु भएन। तर 2 वर्ष युटर्नमा काम गरेपछि अहिले कलेज जोइन गर्नुभएको छ। अस्ति भर्खर 42 लाखको गाडी किन्नु भएको छ। 42 लाखको गाडी चढेर एउटा 24 वर्षको केटा कलेज पढ्न जान्छ, टक्क कलेजको पार्किङमा गाडी रोक्छ, साथीहरू आउँछन्, सेल्फी खिच्छन्। ऊ गएर बिहान 7 बजेदेखि 10, 10:30सम्म कलेज पढ्छन्। कलेजका टिचरले पढाउँछन् पढाउँछन् पढाउँछन्, उनी बसेरै पढ्छन्। जब 10:30को कलेजको पढाइ सकिन्छ तब टिचरहरू के भन्छन्, ए गोपाल भाइ हाम्रो विषय पो हामीले पढायौँ, अब आऊ तिम्रो युटर्न तिमी पढाऊ कि हामी जिन्दगीभरि पढाएर पनि कलेज पढाएर पनि गाडी चढ्न सकेका छैनौँ। तिमी 24 वर्षको उमेरमा राज्यलाई ट्याक्स तिरेर महिनाको 3.5 लाख रुपियाँ एभरेज कमाउने कसरी भयो, त्यो ज्ञान हामीलाई पनि देऊ। कमाउनु त हामीलाई पनि परेको छ। यो जाडोमा मोटरसाइकलमा हामीलाई यो कलेज र त्यो कलेज डुल्नु छैन, हामीलाई पनि गाडी चढ्न रहेछ। बाबु आऊ, के हो तिम्रो युटर्न, हामीलाई पढाऊ। अब टिचर जति त्यहाँ बस्छन्, 24 वर्षको गोपाल खवास आएर स्टेजमा पढाउन थाल्नुहुन्छ। त्यसकारण यो युवाका लागि हो यो व्यापार, यो व्यापार गृहिणीका लागि हो, यो व्यापार उमेर कट्दै गरेको तर पनि अझै पनि रहरहरू भएका, अहिले पनि परिवारमा फेरि अझ अहिले त के भइसक्यो भने ऊ अस्ति सरस्वती पूजा ताक काठमाडौँको एउटा टोलमा के भएछ भने सरस्वतीको मन्दिर बनाउने भनेर सरस्वती टोलका मान्छेले उद्घोष गरेछन्। त्यस पछाडि सरस्वतीको मन्दिर कसरी बनाउने, चन्दा उठाएर बनाउँ। ओके, सबैले चन्दा उठाउँदै गए। चन्दा उठाउने क्रममा एकजनाले 1100 रुपियाँ दिनुभएछ, खातामा मात्रै लेखेछ।
11,000 दिनेको चाहिँ त्यो मन्दिरको बाहिरपट्टि एउटा ठुलो शिलालेख हुन्छ नि, शिलालेखमा नाम लेखेछन्। एकजनाले 25,000 दिनुभएछ, अलि माथि नै लेखेछन्। एकजनाले 50,000 अझै माथि, एकजनाले त 1,01,111 दिनुभएछ, तेस्रो नम्बरतिर छ। एकजनाले 5,55,000 दिनुभएछ, 2 नम्बरमा नाम छ। 1 नम्बरमा कसको छ भनेर हेरेको, 1 नम्बरमा त एकजनाले 11,11,111 रुपियाँ दान दिनुभएछ। उयो अघि मैले भने नि, छ खल्ती सबैतिर चल्ती, छैन खल्ती जे गर्दा नि गल्ती, ठ्याक्कै यहाँ मिल्यो। 11 लाख दिनेको त नाम त 1 नम्बरमा छ, यता सरस्वतीको मूर्ति, यता 11 लाख दिने बुढाको मूर्ति। मान्छे आएर यता नि धुपबत्ती बाल्छन्, यता नि धुपबत्ती बाल्छन्, यता नि लड्डु चढाउँछन्, यता नि लड्डु चढाउँछन्। कस्तो समय आएछ। 11 लाख दिएको कारणले उनको त शालिग पो बनाइदिएछन्, यहाँ जिउँदैमा के पपरेका बाजेछन्। त्यसकारण प्रिय बुवाहरू, तपाईँहरूले पनि पैसा कमाउनुहोस् कि अझै पनि उमेर छ। 65 वर्षबाट व्यापार सुरु गरेका कोलोनेल स्यान्डर्स 88 वर्षको उमेरमा संसारकै धनी व्यक्ति भए। केएफसीका मालिक कोलोनेल स्यान्डर्स भन्ने व्यक्ति 65 वर्षको उमेरसम्म उनी गरिब थिए क्या। ए मेरो जिन्दगी के जिन्दगी, पोखरीमा हाम फाल्न गएका थिए आत्महत्या गर्न। जब पोखरीमा हाम फाल्न गए त्यो पोखरी यति यति पनि रहन्छ, डुबाएन, हिलाम्ने भएर निस्के। आएर भगवान्लाई भन्छन्, बाँच्न त राम्रोसँग दिनस् दिनस्, मर्न खोज्दा मर्न पनि दिनस् है भगवान्। भगवान्लाई एकपल्ट फेरि गाली गरे। 65 वर्षको उमेरमा आत्महत्या गर्न खोज्दा आत्महत्या गर्न पनि नसकेका व्यक्तिकै आर्थिक कारणले। तर जब उनले व्यापार सुरु गरे नि, 88 वर्षको उमेरमा संसारकै धनी व्यक्ति भयो। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, it's never too late to do something in our life. संसारमा राम्रो काम गर्न कहिल्यै ढिलो हुँदैन रे। तपाईँ 70 वर्ष हुनुभयो, 70 वर्षमै सुरुवात गर्नुहोस्। जब जागे तब सबेर भन्ने पुरानो भनाइ छ। जब सुरुवात गर्नुहुन्छ नि के थाहा, अबको 5 वर्ष पछाडि तपाईँको मासिक कमाइ एउटा एभरेजमा 3 लाख 2 लाख भएछ भने पनि तपाईँले नाति नातिना छोरा बुहारीको आस गर्नुपर्छ। महिनाको 50,000 दिएर राम्रा कामदार हायर गर्न सक्नुहुन्छ। उस्तै पऱ्यो। तपाईँले सायद मलाई लाग्छ फेरि आजकल हाम्रो समाज त यस्तो भइसक्यो, अलिकति आर्थिक रूपमा सक्षम छ भने नि छ खल्ती सबैतिर चल्ती, मैले त्यसै भनेको होइन, अलिकति आर्थिक रूपमा सक्षम छन् भने टाढा टाढाका मान्छेले नि सोधीखोजी गर्छन् क्या, बुवा कस्तो छ, आमा कस्तो छ, के खाने के ल्याइदिउँ भनेर सोधीखोजी गर्छन्। आर्थिक रूपमा अलिकति कमजोर हौँ त तपाईँ हामी how are you भनेर सोध्दैनन्, उल्टै who are you भन्छन् आफन्तले पनि। त्यही भएर हिन्दीमा यही कुरालाई कसरी भनिँदो रहेछ भने, लोग पूछेंगे आप कैसे हैं, लोग पूछेंगे आप कैसे हैं, तब तक पूछेंगे जब तक आपका जेब में पैसे है। पैसा छैन त कसैले बुझ्नेवाला छैन। त्यसकारण पैसा त जसरी पनि कमाउनु पर्यो, तर पैसा कमाउने भन्दैमा फेरि मैले दोहोऱ्याएँ, गलत काम गरेर होइन, सही काम गरेर राज्यलाई ट्याक्स दिएर तिरेर हामीले कमाउनु पर्यो। र त्यही कमाउने प्लेटफर्मको नाम हो युटर्न इन्टरनेसनल। आउनुहोस्, स्वदेशी कम्पनी, कानुनी रूपमा पूर्ण रूपमा नेपालका विधि विधान र कानुन सम्मत किसिमले स्थापना भएको कम्पनी, जहाँ काम गर्दा राज्यलाई पनि ट्याक्स जान्छ, बेरोजगारी समस्या पनि केही हदसम्म न्यूनीकरण हुन्छ र स्वास्थ्यवर्धक सामानहरू प्रयोग गर्दा मानिसको जीवनमा पनि स्वास्थ्य लाभ हुन्छ। सबैको भलाइ हुने कार्यक्रम हो युटर्न। सबैको जय होस्, सबैलाई राम्रो होस्, यही शुभेच्छा राख्दै म बिदा हुन्छु। हस् त,